मान्यजीले भन्नुभएकै शब्दको पोइन्ट कोड गर्ने हो भने सबभन्दा बढी निराशा पूर्वाधार क्षेत्रको विकासका कारणले उत्पन्न भएको छ भने त्यही पूर्वाधारको विकासको कार्यान्वयनमा किन यति धेरै समस्या भयो भन्ने विषयलाई नै विषयवस्तु बनाएर यसका चाहिँ जानकारहरूसँग एउटा केही अन्तर्क्रिया छलफल गर्न सकिन्छ भने मलाई लाग्छ त्यो उपलब्धिमूलकै हुन्छ। अथवा अहिले हामीले अनुगमन गरेर लिएर आएको यही रिपोर्टमा आधारित भएर छवटा मन्त्रालयका 6जना मन्त्रीसहितको एउटा अन्तर्क्रिया कार्यक्रम गर्न सकियो भने त्यसले पनि एउटा कर्णाली प्रदेशका बारेमा समितिले एउटा चाहिँ राम्रो चाहिँ ध्यान दियो भन्ने एउटा राम्रो मेसेज होला। यी विषयहरूमा के गर्न सकिन्छ त्यसमा अलिकता तपाईँहरूसँग चाहिँ अनौपचारिक छलफल गरेर आजकै निर्णयको आधारमा शहरी विकास मन्त्रालयलाई 3 दिनभित्र संसद भवनको चाहिँ हामीले गरेका प्रश्नहरूको कार्यान्वयन के भएको छ भन्ने कुराको पत्र पठाउनु भनेर एउटा पत्राचार गर्ने, 15 गतेभित्र यी प्रतिवेदनहरूमा सबै मान्यजीहरूको सुझाव प्राप्त हुने र यही 15 गते यही बिचमा हामीले, म मान्यजीहरूसँग पनि कन्सल्ट गर्छु, यही बिचमा हामी के कार्यक्रम गर्न सकिन्छ थप भन्ने विषयमा एउटा निष्कर्षमा पुगेर आगामी बैठकको आयोजना हुनेछ भन्ने कुरा समेत गरेर सबै मान्यजीहरूलाई सबै।